सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सर्वेउरेक्षणं सहारवस्यस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष पण्डित दामोदर निरौला राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, आजको राशिफल भन्नुभन्दा अगाडि हामीहरू पञ्चाङ्गको बारेमा केही कुराहरू चर्चा गर्नेछौँ। आज विक्रम सम्वत 2083 साल जेठ 7 गते बिहिबार, पञ्चमी तिथि, पुनर्वसु नक्षत्र, बालवकरण, गण्ड योग, श्री चन्द्रमा कर्कट राशिमा विराजमान हुनुहुन्छ भने आजको समयमा सूर्योदय 5 बजेर 14 मिनटमा हुनुहुन्छ भने सूर्यास्त 6 बजेर 48 मिनटमा हुने हुनेछ। रौद्र नामको संवत्सर, श्री सूर्य उत्तरायण।
मेष राशि।
आर्थिक क्षेत्रमा नयाँ योजनाहरू बनाइरहनु भएको छ भने धेरै राम्रो हुन सक्छ। जति धेरै खर्च बढे तापनि तपाईहरूलाई नाफा चाहिँ प्राप्त हुने नै छ। शिक्षा क्षेत्रमा धेरै राम्रो परिणामहरू आउन सक्छ। आध्यात्मिक रूपमा आत्मबल बढ्ने दिन पनि रहेको छ। छोटो यात्रा गरिरहनु भएको छ भने धेरै राम्रो हुन्छ।
वृष राशि।
धन लाभ र काममा प्रगतिको योग देखिन्छ। पढाइमा ध्यान केन्द्रित गर्नुभयो भने धेरै राम्रो हुन्छ। धार्मिक तथा पारिवारिक कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। तपाईँको यात्रा लामो गरिरहनु भएको छ भने पनि तपाईँहरूको आजको दिन शुभ रहेको छ।
मिथुन राशि।
कुनै पनि ठाउँमा तपाईँहरूले लगानी गर्ने सोच बनाइरहनु भएको छ भने धेरै राम्रो हुनेछ। तपाईँहरूको राम्रो भए तापनि अलिकति चाहिँदाभन्दा बढी खर्च चाहिँ हुन सक्ने सम्भावना पनि रहेको छ। शिक्षामा नयाँ अवसरहरू पनि मिल्नेछ। पूजापाठ वा ध्यानले मन शान्त बनाउँछ र यात्रा गर्दाखेरि सावधानी अपनाउनुहोला। कुनै पनि लामो यात्रा गरिरहनु भएको छ भने तपाईँहरूको आजको दिन त्यति धेरै सुखद रहँदैन।
कर्कट राशि।
आम्दानी बढ्ने सम्भावना राम्रो छ। साथीभाइ वा परिवारको सहयोग मिल्नेछ। पढाइमा उत्साह बढ्ने दिन पनि रहेको छ। आध्यात्मिक रूपमा सकारात्मक ऊर्जा प्राप्त हुनेछ।
सिंह राशि।
काममा सफलता र प्रशंसा पाइने दिन रहेको छ। आर्थिक लाभले मन खुसी हुनेछ। शिक्षामा सृजनात्मक क्षमता बढ्नेछ। धार्मिक कार्यमा रुचि बढ्न सक्छ। कामको सिलसिलामा यात्रा हुनेछ।
कन्या राशि।
सानो प्रयासबाट राम्रो उपलब्धि हात लाग्न सक्छ। आर्थिक पक्ष सामान्य अथवा राम्रै रहेको छ। पढाइमा एकाग्रता बढ्नेछ। गुरुजनको साथ आशीर्वाद प्राप्त हुनेछ। धार्मिक यात्रा हुन सक्छ।
तुला राशि।
व्यापार र साझेदारीबाट फाइदा मिल्ने दिन रहेको छ। शिक्षामा नयाँ सोच र अवसरहरू आउनेछन्। आध्यात्मिक रूपमा मन हल्का हुनेछ। साथीभाइहरूसँग भेटघाट हुने सुअवसर प्राप्त हुनेछ।
वृश्चिक राशि।
रोकिएका काम पुरा हुँदै जानेछ। आर्थिक राहत मिल्न पनि सक्छ। प्रतिस्पर्धात्मक शिक्षामा सफलता पाइने योग रहेको छ। ध्यान र पूजा गर्दा मानसिक शान्ति मिल्नेछ। तपाईँहरूको यात्रा धेरै राम्रो रहेको छ। आजको दिन तपाईँहरूले यात्रा गर्ने सोच बनाउँदै हुनुहुन्छ भने धेरै राम्रो रहनेछ।
धनु राशि।
नयाँ अवसरले आर्थिक उन्नति गराउन सक्छ। उच्च शिक्षा तथा ज्ञान प्राप्तिको लागि राम्रो समय रहेको छ। धार्मिक कार्यमा सहभागी हुन सक्नुहुन्छ। टाढाको यात्रा शुभ रहनेछ।
मकर राशि।
मेहनत अनुसारको फल पाइनेछ। आर्थिक पक्ष बलियो बन्दै जानेछ। पढाइमा अनुशासन कायम राख्दा धेरै राम्रो हुन्छ। आफ्नो कुल देवतालाई स्मरण गरेर दिनको सुरुवात गर्नुभयो भने धेरै राम्रो हुन्छ।
कुम्भ राशि।
काम र व्यापारमा सुधार आउने दिन रहेको छ। नयाँ सिप सिक्न अनुकूल समय रहेको छ। ध्यान वा योगले मानसिक शान्ति मिल्छ। अचानक यात्रा, अचानक भेटघाट हुन सक्ने सम्भावना रहेको छ।
मीन राशि।
परिवारबाट सहयोग र साथ प्राप्त हुनेछ। आर्थिक रूपमा राहत मिल्नेछ। अरू व्यक्तिहरूलाई चाहिँदाभन्दा बढी विश्वास गर्ने भएको कारणले गर्दा अलिकति विश्वासघात हुन पनि सक्छ। पूजापाठमा मन लगाउनु भयो भने आजको दिन धेरै राम्रो रहन्छ। हस्त हजुर, आजको राशिफल पनि मैले हजुरहरूलाई बताएँ। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला, साथ सपोर्ट र सहयोग पनि गर्दै गर्नुहोला। ओम बृहस्पतये नमः भनेर बृहस्पति ग्रहदेवलाई यसो सम्झिनु भयो भने पनि हजुरहरूको दिन शुभ रहन्छ। हरै नमः।